Hi everyone, namaste and welcome to my YouTube channel. So finally guys, हामी फेरि पनि अर्को सानो मुकबाङ लिएर आइसकेको छु, जसमा चाहिँ हाम्रो फ्राइड राइस रहेको छ। यसलाई के भन्छ दिदी?
चाम्रे।
चाम्रे पनि रहेको छ। अनि साथमा हामीले चाहिँ आज चाहिँ तरकारी बनाएन, अनि यो यसलाई के भन्छ, अचार मात्रै रहेको छ। पिउनको लागि चाहिँ जस्ट हाम्रो लागि पानी छ। यो चाहिँ हाम्रो नर्मली एकदम साधारण होइन खाना भनौँ न, नेपाली खाना। सो अन्तिमसम्म हेर्नु होला है त। स्टार्ट।
सुरु गरौँ, पानी चेस गरौँ।
पानी पनि चेस गर्छ।
सुरु गर्छ है गाइस, कस्तो मिठो छ ल।
हालौँ, कहाँनिर हालौँ?
यहाँ छेउमा भयो, अहिले हालेर खान्छु। हामीले चाहिँ हातले तन्काइदिन्छ।
खसेको।
यो चाहिँ हाम्रो बुनुले बनाएको सबै चिज भयो। म हालेर खाइहाल्छु अहिले।
स्टार्ट। कस्तो ऊ भएछ है?
यो त फुक्कै त्यो चाम्रे त बुनु त्यत्तिकै तरकारी बिना पनि खानुहुन्छ क्या। हाम्रो आमाले पहिले पनि हामीलाई बनाइदिन्थ्यो। फर्स्ट टाइम हजुरहरूलाई। सो पनि हाम्रो बुनुले यो चाहिँ घिउमा बनाएको गाईको घिउ है।
खै गाईको हो कि भैँसीको हो, घिउ चाहिँ घिउ हो।
यो इराकको गाईको घिउमा बनाएको। त्यत्तिकै खाँदा पनि मिठो छ हौ बुनु, अचार बिना खाँदा नि।
मिठो छैन खै?
मिठो छ, यस्तो बास्ना खाएको।
अनि नुन कमिलो रहेछ क्या, कम। तर अचारमा ठिक छ है नुन।
म त यसले नुन कमी रहेछ भने चाहिँ म त नुनमा कमिलो रहेछ भन्ने सुनेको। मलाई त ठिक्क भएछ नुन पनि।
अचार मिसाउँदा चाहिँ ठिक हुने, यो मात्र खाँदा चाहिँ कम हुने रहेछ क्या।
आज अचार त झन् अस्तिको भन्दा पनि मिठो बनाएछ तिमीले। अमिलो नै हालेछ है, त्यही भएर।
मिठो भएर।
कस्तो मिठो भएको छ।
हातले खान्छ, हामीले मुकबाङमा मात्रै गर्ने हो।
हातले खानाको मजै छुट्टो छ नि।
म त अघि पछि त हातले खाँदैन, तपाईँ खानुहुन्छ?
मेरो त रुममा हो, एक्लै हातले खानु मन लाग्यो हातले खान्छु, नत्र चम्चाले। म प्रायः चम्चाले खाँदैन हो, प्रायः हातले खानु खाइरहन्छु। हजुर त नि यस्तो खाना खायो भने चाम्रे खानु मन लाग्यो भने चामललाई चाहिँ बेलुकै भिजाउन लगाइनु भनौँ, मजाले बेलुकै भिजाएर राख्नु।
यस्तो हुन्छ।
फुर्र हुन्छ क्या। मलाई त खासै बनाउनु आउँदैन यो चाम्रे चाहिँ, अहिलेसम्म बनाएको छैन मैले।
हजुर,
मम्मीले बनाएको चाहिँ देखायो नेपालमा।
मैले यो सेकेन्ड टाइम हो।
भोलि पर्सि ज्वाइँलाई पाल्न सक्ने खुबी छ बुनु मैले होस्।
जबदेखि मुकबाङ सुरु गरेँ त्यहाँदेखि सिकेको।
हामी सिक्नुपर्छ बुनु, हामी छोरी मान्छे हो, यो किचनको चिजहरू त बनाउनु आउनुपर्छ क्या अलिअलि भए नि, धेरै नआए पनि।
मलाई तपाईँलाई जस्तो मोमोहरू बनाउनु आउँदैन।
त्यो भनेको नगर्नु, कहिले कहिले खाने हो, बाहिरबाट ल्याउँदै हुन्छ। भात तरकारी भनेको डेली बनाउने चिज हो नि त।
ए दिदी, अचार हालेर खानु न।
टन्नै छ हौ मसँग, छ भनेको अबि यसले त कति धेरै हालेको।
मजाले भातले जसरी हाल्ने हो क्या खानु
ए हुन्छ ल तिमीलाई नि केही हुन्छ कि भरेलाई राख,
ए हुँदैन, भरेर फेरि बनाइहाल्छु
भात पनि धेरै हुन्छ। यहाँ हेर्दा यसले त भातको साथै तरकारी हालिदिएको छ हौ।
यो भनेको त्यत्तिकै फुक्का खाने हो कि उनु? म त पोटलो छ, म त त्यत्तिकै पनि नुन हालेर खाउँछु।
नुन कम भएछ क्या, नुन अलिक कम भएछ क्या है। भरे फेरि अचार बनाउनु
अब तातोले गर्दा हो, तातोले नुन कम गरेर चिसो भए खाऊ, त्यत्तिकै ठिक हुन्छ।
नुन हाल्यो है,
यसलाई के को पत्ता भन्छ हामी नेपालमा?
मसलाको हो त, मसलाको पत्ता भन्छ हामीले चाहिँ। तपाईँहरूले के भन्छ?
मसला त सबै मसलै भइहाल्यो नि, हाम्रो त सिङ्गोलीको पत्ता भन्छ। सिङ्गोली, यसको नाम अर्कै छ गाइस, थाहा छैन, बट
सिङ्गौली कुर्तीबाट कि यताबाट?
नेपालीबाट हो थोडी न, हामी कुर्तीबाट। नेपालीको छोरी पो त नि।
कर्मभूमि नेपाल ए कुर्ती हो नि त। कलर चाहिँ राम्रो देख्ने रहेछ दिदी। अघि मिठो छ। हाम्रो बढी चामे चाहिँ फर्स्ट टाइम ल्याएको होला है मकबाङमा। अरू के ल्याउन बाँकी छ गाइस?
बाँकी हामीलाई जे खानु मन लाग्छ त्यही ल्याउनु, थोरै न अरू हिसाब ल्याउनु। हामी मुकबाङ गरेर होइन नि त, ठुल्ठुलो मुकबाङरहरूले पो मासुहरू ल्याउँछ, गम गम खान्छ, 1-2 किलो मासु खान्छ, अनि अर्को च्यालेन्ज ल्याउनु पऱ्यो, अर्को खानु पऱ्यो भन्छ त नि। हामी त यता गफबाङ हो, मुकबाङ होइन हाम्रो त।
थप पनि छ है।
पुग्यो, यो त सिद्ध हुँदैन।
आजभोलि रेजिम गर्नु भएको छ हो
दुई थाल आएर दुई थाल भात खाएर
दिदीले? दिनको एकचोटि मात्र खानुहुन्छ, म दिनको 3 चोटि खान्छु।
मैले एकचोटि खाएर मेरो ज्यान हेर्नु नि, अहिले बुनु जस्तो दुई भाग छ।
खाएर खानु मोटाउँदैन अरे। म त खाने बेला 2 किलो बढ्यो भने चाहिँ फेरि भोक लागेपछि 2 किलो कम हुन्छ वेटको जोख्दाखेरि। साँच्चै हो भनेको।
हामीले मुखमा फर्स्ट टाइमै होला आज सबै सिद्धा।
मिठो भयो भने अचार अलि हाल्नु न,
मलाई त मिठो भएछ। पुग्यो, अटस मटस भयो पेट त। मलाई नहाले पुग्यो। यो भात भनेको फुक्का खाने हो क्या खासमा त, केही नहालिकन।
थोरै हाल्नु न।
नहाल न, मलाई पुग्यो भनेको यसले हालिहाल्यो। अब त्यही आइसक्यो है।
अचार हाल्यो भने चाहिँ ऊ हुने रहेछ है दिदी, नुन लाग्ने रहेछ क्या।
मलाई त नुन लागेको छ भातमा नि, त्यो भात तातो भात भएर हो क्या। च्यालेन्ज गर्ने हो
पर्खिनु
तिमी र म कहिले सिद्धिने?
पर्खिनु, तपाईँ धेरै खान मभन्दा।
यस्तो गऱ्यो भने बराबर छ हामी दुईजनाको। तिम्रो त्यो फिजा राखेछ नि भातहरू।
तपाईँ अब घाँस खान्छु अनि
ए उ त मेरो नि एक गाँस खायो भने चाहिँ तिम्रो त त्यो
पक्नु तर थोरै नै छ।
तिमीले फिजा राखेछ कि, त्यही भएर मैले यस्तो डल्लो पारेछ नि त।
तपाईँको दुई गाँस छ, मेरो होइन। पक्नु
यो चाहिँ भएन ल।
यहाँ पक्नु एक गाँस खान्छ अब अनि च्यालेन्ज गर्ने। अनि पर्मिसन के गर्ने सोच्नु तपाईँ?
यो चाहिँ हुँदैन ल, चम्म गरेर खाऊँ।
अब
तिम्रो थोरै छ, मेरो पनि धेर छ। यस्तो हेर्दा मेरो नि यस्तो गऱ्यो भने चाहिँ मेरो कति छ कति। ल
के गर्ने पछि पनिसमेन्ट? पनिसमेन्ट के गर्ने?
अहिले सोचौँला नि खाएर जितेपछि। ल
यिनीलाई गीत गाउनु पर्ने चाहिँ ल।
ल एक सिट पनि रहनु हुँदैन खामा।
अहिले हुन्छ।
मुखमा निल्नुपर्छ। बहिनीले गीत गाउँछ दुर्गे
दिदीले झेली गर्नुभएको है, मेरो धेरै थियो।
थिएन, बराबर थियो। कमेन्ट गर्नु ल गाइस, कसको धेर थियो कसको थोर थियो। खाना खाइसक्यो कसले हात चढ्छ भन्छ।
म मुख धुन्छ नि गीत गाउँछ, मुख नधोइकन गीत गाउँछ।
ए ऊ त यही पो
अनि कहाँ उठेर जान्छ त?
लु
यो चाहिँ तपाईँले
यस्तो यस्तो हुन्छ गाइस, केही छैन।
के अरे
फाइनल गाइस बुनुले चाहिँ पनिसमेन्ट गर्न थालेछ कि चाहिँ उयसको दुर्गेश थापाको गाउनुपर्छ ल।
ल फाइनल्ली होइन, त्यो दुर्गेशको थापाको भन्ने हुँदैन, जसको पनि हुन्छ।
त्यतिकै भनेको मैले, त्यतिकै हो। ल बहिनीको आवाज चाहिँ गीत सुनौँ है त।
अहिले तर्सेर भाग्नुहुन्छ त कुन गीत?
तिमीलाई मनपर्ने गाउन।
मलाई त सबै मनपर्छ। अन्जु पन्तको एउटा गीत गाउँछु ल,
अन्जु पन्तको
पुरै सिरियसली हुने भात खाएर।
ल ल म उतापट्टि हेर्छु ल।
किन नि
मैले हेरेर हाँसे हाँसे गरिदिएँ भने।
अन्जु पन्तको कुन चाहिँ गीत हेर्दा कहाँ देखिन्छ भन्ने गीत सुन्नुभएको छ तपाईँले? सुन्नुभएको? त्यो गाउँछु ल।
ल गाउ न,
मलाई गीत गाउनै आउँदैन गाइस।
ल गाउ।
तपाईँ रुन रेडी हुनु ल, म अन्जु रुने गीत गाउँछु नि त। अनि
ल
खै माइक खै।
ल माइक,
म सिरियसली गीत गाउन लगाइरहेको छु तपाईँ।
मैले माइक दिएको छु।
हेर्दा कहाँ देखिन्छ र मनमा आगो बालेको, मुटुभरि चोट अनि हुरी बतास चलेको, म हाँसु कसरी तिमी टाढा भयो है। फाइनली गाइस, हामीले चाहिँ मैले चाहिँ पनिसमेन्ट पनि गरिसकेको छ। हामी चाहिँ आज है एक्कासी च्यालेन्ज पनि गरेर अन्तिममा, अनि म पनि हार्यो, पनिसमेन्ट पनि गरिसकेँ, मैले गीत गाइसकेँ। सो हाम्रो आजको मुकबाङ कस्तो लाग्यो, सो हजुरहरूलाई कमेन्ट गर्नु होला। सो यति नै भन्दै अर्को मुकबाङमा भेटौँला। Bye bye guys.